दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक डायरीमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कञ्चन थापा। कार्यक्रम पब्लिक डायरीमा हामीले विभिन्न विषयसँग सम्बन्धित रहेर कुराकानी जानकारी गर्दै आइरहेका छौँ। आज पनि यहाँहरू समक्ष अर्को एउटा फरक विषय लिएर उपस्थित भइसकेका छौँ। आज हामी कार्यक्रम पब्लिक डायरीमा कुराकानी गर्छौँ गण्डकी प्रज्ञा प्रतिष्ठानका बारेमा। गण्डकी प्रज्ञा प्रतिष्ठानले यो 4 वर्षमा के कस्ता कार्यहरू गर्यो भन्ने कुराहरू यहाँहरू समक्ष हामी जानकारी गर्छौँ र यो जानकारी गराउनका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ गण्डकी प्रज्ञा प्रतिष्ठानका उपकुलपति निवर्तमान अथवा संस्थापक उपकुलपति हुनुहुन्छ गोरे गुरुङज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
यो 4 वर्षको कार्यकाल यहाँले चाहिँ समीक्षा गर्नुपर्दा अब अहिले त निवर्तमान भइसक्नु भएको छ होइन, धेरै पनि भएको छैन यहाँहरूको कार्यकाल सकिएको, के कस्ता कामहरू चाहिँ गरे जस्तो लाग्छ यो 4 वर्षमा?
हजुर हजुर। मलाई लाग्छ हामी आफ्नो क्षेत्रमा जति अनुभव लियौँ त्यो अनुभवलाई हामीले त्यहाँ प्रयोग गर्नको निम्ति जुन हामीलाई सुअवसर प्राप्त भयो, मलाई लाग्छ हाम्रो तर्फबाट चाहिँ कहीँ पनि बाँकी नरहने गरेर चाहिँ हामीले चाहिँ कोसिस गऱ्यौँ। त्यसको परीक्षा, त्यो परीक्षामा चाहिँ हामी चाहिँ पास भयौँ अथवा फेल भयौँ, यो सबै जिम्मा तपाईँहरूलाई। हामीले 4 वर्ष कार्यकालमा गरेको योजनाहरू कार्यहरूको बारेमा विस्तृत रूपमा चाहिँ म भन्न तयार छु, तर हामी सफल भयो कि असफल भयौँ भन्ने कुराको उत्तर चाहिँ तपाईँहरूबाट चाहिँ हामी चाहिँ अपेक्षामा छौँ।
अच्छा, पक्कै पनि। अब यहाँले चाहिँ एउटा उद्देश्य लिएर प्रज्ञा प्रतिष्ठानमा चाहिँ जानुभयो, त्यही सेक्टरको मान्छे पनि पर्नुभयो तपाईँ होइन?
हजुर
जुन चाहिँ उद्देश्य लिएर तपाईँ त्यहाँ छिर्नु भएको थियो, जब कार्यकाल सकियो त्यो उद्देश्य पुरा भयो भन्ने चाहिँ लाग्यो त तपाईँलाई?
हजुर। राम्रो प्रश्न है, धेरै खुसी लाग्यो। एउटा कल्पना शक्ति भएका व्यक्ति, इच्छा शक्ति, कार्य गर्न इच्छा शक्ति भएका व्यक्तिलाई कहिल्यै पनि आफ्नो इच्छाहरू 100% पुरा भएको जस्तो लाग्दैन। अझै बाँकी छन्, किनकि ती बाँकी इच्छाले नै काम गर्न हुटहुटी जगाउँछन्, होइन, अझै पनि सक्रिय बनाउन चाहिँ त्यसले ठुलो मद्दत गर्छ। 4 वर्षमा गयौँ, हामीले सोचेको जति सबै कुरा चाहिँ सकियो, गण्डकी प्रज्ञा प्रतिष्ठान अब त्यो एउटा बिन्दुमा पुग्यो भन्दाखेरि सायद त्यो चाहिँ अलिक मूर्खता हुन्छ जस्तो मलाई लाग्छ। तर हामीले जे जति इच्छा जुन हामीले कार्ययोजना बनाएर गयौँ, कार्ययोजना बनाई जस्तो 4 वर्ष कार्ययोजना थियो हाम्रो, होइन, जस्तो अब हामीलाई 8 वर्षको कार्ययोजना बनाएर जानुहोस् अथवा यति वर्षको लागि भनेर हाम्रो त्यो जिम्मेवारी आइपरेको भए हामी फेरि 8 वर्षको कार्ययोजना बनाएर जान्थ्यौँ। 4 वर्षको कार्ययोजना कार्यकालभित्र जति हामीले कार्ययोजना बनायौँ त्यो कार्ययोजना चाहिँ हामी 100% चाहिँ हामीले चाहिँ गर्न चाहिँ सफल भयौँ। मलाई लाग्छ यसैको परिणाम, यसैको रिजल्ट हो जस्तो लाग्छ। हरेक जुन एउटा चाहिँ कार्य सम्पादनको एउटा प्रतिवेदन हामीले चाहिँ विभागीय मन्त्रालयमा हामी दिन पर्थ्यौँ, त्यो बेला सधैँ गण्डकी प्रज्ञा प्रतिष्ठान उत्कृष्ट नम्बरमा आउँथ्यो। सायद त्यसैको रिजल्ट पनि हुनसक्छ।
यहाँले चाहिँ गण्डकी प्रदेशको जुन चाहिँ होइन यहाँको टिमले भाषा, साहित्य, कला, संस्कृतिको संरक्षणमा प्रतिष्ठानले चाहिँ कतिको योगदान दिएको छ जस्तो लाग्यो त तपाईँलाई?
हजुर हजुर। मलाई लाग्छ गण्डकी प्रदेश सरकारले 2078 सालमा जसरी आफ्नो उद्देश्य अनुरूप गण्डकी प्रज्ञा प्रतिष्ठानको स्थापना गर्यो, त्यो बेलामा मैले अस्ति समापनको दिनमा पनि भनेको थियो, आवश्यकताको बारेमा भन्ने व्यक्ति र त्यो भन्ने व्यक्तिको आवाज सुन्ने व्यक्ति बिचमा ऱ्याङठ्याङ मिलेको खण्डमा चाहिँ एउटा राम्रो संरचनाको स्थापना हुँदो रहेछ, होइन, उद्देश्य लिएर, सुन्दर उद्देश्य लिएर। त्यस्ता उद्देश्य लिएर खोलेको त धेरै छन् यहाँ गण्डकी प्रज्ञा प्रतिष्ठान। तपाईँ नगरमा हेर्नुहोस्, तपाईँ गाउँपालिका पालिकामा हेर्नुहोस्, होइन, हाम्रो प्रदेशभित्रै हेर्नुहोस् कति छ। तर उहाँलाई मैले असक्षम पनि भने होइन, होइन, प्रदेश स्तरमा पनि प्रज्ञा प्रतिष्ठानहरू छ, धेरै ठाउँमा छन्। तर गण्डकी प्रज्ञा प्रतिष्ठान आज राज्यको एउटा चाहिँ मूल उच्च ओहदामा भएका व्यक्तिहरूको पनि एउटा चाहिँ मूल्याङ्कनमा किन पर्यो भन्दाखेरि सम्भवतः लाग्छ हामीलाई दिएको उद्देश्य हामीले आफ्नो एकदम कर्तव्यनिष्ठ भएर चाहिँ हामीले निभाउने कोसिस गऱ्यौँ। गण्डकी प्रज्ञा प्रतिष्ठानको एउटा कार्यक्षेत्र भनेको धारा बनाउने, कुवा बनाउने, होइन, त्यो बत्ती पानी त्यतातिर गएन। हाम्रो उद्देश्य भनेको भाषा, कला, साहित्य, संस्कृति, सङ्गीत, नाट्य, होइन, संस्कृति, दर्शन, यी चिजहरूको उत्थान, उन्नयन, श्रीवृद्धि र यसलाई संरक्षणको लागि चाहिँ अहोरात्र खटिएर चाहिँ आफ्नो सिद्धान्त उद्देश्यभित्र अडिग भएर चाहिँ कार्य गर्ने एउटा संस्था हो। मलाई लाग्छ हामीले सक्दो हामीले कोसिस गऱ्यौँ। तपाईँ हाम्रो यो गण्डकी प्रदेशको 4 किल्ला हेर्ने हो भने तपाईँ हाम्रो स्याङ्जाको कालीगण्डकीको रिडी, होइन, लसर्का बेसी आलमदेखि लिएर त्यताबाट हामी छिचोल्दै तपाईँको यत्र चित्र भन्ज्याङदेखि लिएर छिचोल्दै छिचोल्दै हामी अमलटारसम्म पुग्यौँ होइन, जो कि गण्डकी प्रदेशको अन्तिम जिल्ला, त्यहाँसम्म पुग्यौँ। त्यहाँबाट छिचोल्दै हामी गोर्खा पनि आइपुगेर हामी गोर्खाबाट पनि हामी सात विषय, लमजुङको सात विषयदेखि लिएर पसगाउँदेखि लिएर तपाईँको यता सिक्लेस घान्द्रुकदेखि लिएर तपाईँको मुस्ताङसम्म पुगेर चाहिँ हामी चाहिँ होइन बागलुङको पाण्डवखानीसम्म चाहिँ हामीले चाहिँ आफ्नो कार्य सम्पादनले छुन सक्यौँ कार्यशैलीले। किनभने जहाँसम्म लाग्छ यो त वर्षभर सर्वविदितै कुरा हो। गण्डकी प्रज्ञा प्रतिष्ठानको त्यही उद्देश्य थियो, हामी हरेक समुदाय, हरेक जिल्ला, हरेक ठाउँमा हामी पुग्ने चाहिँ कोसिस गऱ्यौँ।
हजुर हजुर। यहाँ चाहिँ ती ठाउँहरूमा पुगिरहँदाखेरि होइन, ती जिल्लाहरूमा गइरहँदाखेरि, ती गाउँहरूमा गइरहँदाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर,
हामी कला, साहित्य, संस्कृतिमा चाहिँ कतिको धनी रहेछौँ या चाहिँ कतिको लोप हुँदै गएको रहेछ, कस्तो लाग्यो तपाईँलाई चाहिँ त्यो कुराहरू?
यो कहिले कहिले म अलिक भावुक मान्छे होइन, किनभने 28 वर्ष मैले जीवनमा म यतिखेर सायद यो क्षेत्रमा नभएको भए म अन्य क्षेत्रमा हुन्थ्यो होला, कि खेलाडी भएर आउँथ्यो होला होइन। पहिला म फुटबल खेलाडी पनि थिएँ होइन, रङ्गशालामा काठमाडौँ भर्सेस पोखराको कलाकारहरूको बिचमा चाहिँ फुटबल हुने, मैत्रीपूर्ण फुटबल हुने बेला यता आफ्नो डी बक्सबाट चाहिँ उतापट्टि गोल हान्ने मान्छे म यो खेलाडी होइन। त्यो बेला सायद यो क्षेत्रमा नभएको भए म खेलाडी पनि हुन्थेँ। मलाई लाग्छ हरेक घर दैलो दैलोमा हामी पुग्यौँ। गण्डकी प्रज्ञा प्रतिष्ठान हामी घुम्ने कुर्सीमा पदाधिकारीहरू त्यहाँ चाहिँ आसीन भएर चाहिँ रमाएर बस्नु हुँदैन। गण्डकी प्रज्ञा प्रतिष्ठान हरेक जन जनको चाहिँ मनमा पुग्नुपर्छ भन्ने किसिमले चाहिँ हामीले चाहिँ त्यो हाम्रो कार्यकालमा चाहिँ धेरै प्रकारका कार्ययोजनाहरू हामी तर्जुमा गरौँ। सुरुमा हामी पदनियुक्ति हुने बित्तिकै एक दीर्घकालीन, दुई मानसपटलमा गण्डकी प्रज्ञा प्रतिष्ठान स्थापना भयो है, ए रहेछ है, सुरु भयो है, हाम्रो प्रदेशमा घर आँगनमा आयो भन्ने खालको। 3 नम्बर एउटा अध्ययनको क्षेत्र, एउटा चाहिँ अध्ययनको बिन्दु एउटा चाहिँ गण्डकी प्रज्ञा प्रतिष्ठान पनि होस् भन्ने हिसाबले त्यो गर्यो। अर्को कुरा हरेक कलाकारहरूको मन मस्तिष्कमा पस्ने खालको। अर्को कुरा फेरि वाङ्मय सङ्घ संस्थाहरू जति पनि छन् नि उनीहरूलाई पनि सक्रिय बनाउनु र सङ्घ संस्था समुदाय सबैलाई सक्रिय बनाउनुको लागि चाहिँ हामी त्यस्ता खालको धेरै प्रकारका कार्ययोजनाहरू बनायौँ। त्यही अन्तर्गत हामीले काम गर्दै गर्दै गयौँ होइन। जाँदाखेरि अब कतिपय कुराहरू त्यही त्यस्तै कार्ययोजनाबाट हामी चाहिँ धेरै कार्यहरू चाहिँ हामीले चाहिँ गर्न चाहिँ सफल भयो। जस्तो स्वास्थ्य बिमाको मलाई नै संयोजक थियो होइन। कलाकार उपचार कोष अथवा अक्षय कोष निर्माण गर्ने भन्ने कुरा चाहिँ सभाबाट चाहिँ एउटा बैठकमा मलाई चाहिँ संयोजक आयो। तर जनताबाट, हामी त राज्यको निकायमा छौँ, झन् किन जनताबाट पैसा उठाउने, अक्षय कोष किन चाहिँ निर्माण गर्ने, त्यो अलिकति हाम्रो चाहिँ उल्टो तरिका हुनसक्छ है। बरु गण्डकी प्रज्ञा प्रतिष्ठान स्थापना भयो भने त्यो मानसपटलमा चाहिँ हरेक स्रष्टाहरूको दिमागमा त्यो पुऱ्याउनुको लागि त हामीले त राज्यबाट पो दिने हो त, राज्यले कहाँ जनताबाट लिने? जनताले लिने कुरा त करहरू उठाएको छ नि, आफ्नो दायित्व जनताले पुरा गरेको छ नि। त्यो हिसाबले चाहिँ अनि स्वास्थ्य बिमा परियोजना हामीले लिएर आयौँ होइन, जो 200 जनालाई हामी हरेक जिल्लाको हरेक विधाको 200 जनालाई हामीले त्यो गऱ्यौँ। 200 जना भनेको इन्टु 5 जना उहाँहरूको परिवारसहित। त्यस पछाडि फेरि अस्ति भर्खरै हामीले कलाकारकै हकहितको लागि भन्नुपर्दाखेरि होइन, व्यावसायिक कलाकारको लागि अब अस्ति हामीले आइडी कार्ड परिचय पत्र पनि वितरण गऱ्यौँ। त्यसले पनि विभिन्न जस्तो मणिपालमा पनि उहाँहरू 10%देखि 100%सम्म पनि विभिन्न शीर्षकहरूमा छुट छ होइन। अनि विभिन्न स्रष्टाहरूको बायोग्राफी निर्माण जो घर घरमै पुगेर हामीले चाहिँ बायोग्राफीहरू जस्तो उहाँ बागलुङको काजी रोशन प्रेम छोटादेखि लिएर तपाईँको उहाँ चाहिँ नवलपुरको होइन त्यहाँसम्म पुगेर अब गोर्खासम्म पुगेर विभिन्न ठाउँमा अब कतिपय हामीले बायोग्राफी निर्माण गरेको हाम्रो अग्रज स्रष्टाहरू बिचरा उहाँ दिवङ्गत पनि हुनुभयो। त्यो हामीलाई पहिल्यै थाहा थियो। गण्डकी प्रज्ञा प्रतिष्ठानले तुरुन्तै यो चाहिँ अभियान चाहिँ चलाइहाल्नुपर्छ, दस्तावेजीकरण गरेर राख्नुपर्छ। हिजो भानुभक्तले बोलेका कुराहरू, भानुभक्तले भोगेका अनुभवहरू आज हामीले सुन्न पाएको भए क्या त्यो बेलामा चाहिँ घाँस काटेर चाहिँ जीविका उपार्जन गर्न आवश्यक थियो? अहिले पनि गाउँघरमा घाँस बिक्दैनन्, टाढी खेतमा यत्रतत्र पाइन्छन्। त्यो बेलामा एउटा कुवा खन्नको लागि घाँस बेच्नुपर्ने आवश्यकता थियो। कतिपय इतिहासहरू मनोगणन्य तरिकाले पनि त्यसलाई चाहिँ आफ्नो हिसाबले आफ्नो अनुकूलता अनुसार बढाएको छन्। तर गण्डकी प्रज्ञा प्रतिष्ठानले त्यो कुरा चाहिँ रोक्नुपर्छ भनेर हामीले स्रष्टाहरूको बायोग्राफीहरू बनायौँ। उहाँहरूको आफ्नै मुखारबिन्दुबाट चाहिँ हामीले त्यो अनुभव, उहाँको कलाकारिता जीवन अनुभवहरू हामीले चाहिँ सङ्कलन गऱ्यौँ। भोलि कुनै कलाकार 51 जना कलाकारको चाहिँ हामीले चाहिँ त्यो चाहिँ हाम्रो कार्यकालमा चाहिँ सम्पन्न गऱ्यौँ। जस्तो रविलाल गुरु आज हामी माझ हुनुहुन्न, तर उहाँले आफ्नो जीवनमा भोग्नुभएका कुराहरू सबै उहाँले सुनाएर जानुभएको छ। जनार्दन गुरु आज उहाँ हामी माझ हुनुहुन्न, उहाँले आफ्नो जीवनको सबै कुराहरू हामीलाई सुनाएर जानुभएको छ। लीलाराम थनेत जो एउटा थारू समुदायमा हामी गुरुङमा मात्रै घाँटो हुन्छ, सोरठी हुन्छ, मगरमा मात्रै हुन्छ भन्ने हामी जुन जनमानसमा छ, थारूमा पनि हुँदो रहेछ सोरठी घाँटो। उहाँले गीत गाउनुभयो, तर आज उहाँ हामीसँग हुनुहुन्न। तर उहाँले भनेका कुराहरू त्यो घाँटोको विषयमा, सोरठीको विषयमा भनेका कुराहरू हामीसँग छ। अर्थात् मैले भन्न खोजेको गण्डकी प्रज्ञा प्रतिष्ठान तन तन जन जन मस्तिष्कमा समुदाय हरेक ठाउँमा चाहिँ पस्ने चाहिँ हामीले कोसिस गऱ्यौँ।
अब यो कस्तो पनि देखियो भने होइन, सुरुवातको दिनमा यहाँहरू चाहिँ जुन आउनुभयो, प्रज्ञा प्रतिष्ठानमा नियुक्ति हुनुभयो, काम गर्नका लागि ठाउँ पनि हुन आवश्यक छ।
हजुर हजुर एकदम, हजुर
त्यो ठाउँ थिएन, कहाँ बसेर काम गर्ने होला भन्ने पनि भयो होला होइन।
एकदम,
त्यो ठाउँ पाउनका लागि, त्यो ठाउँलाई यहाँले चाहिँ व्यवस्थापन गर्नका लागि र व्यवस्थापन गरेर यहाँसम्म आइरहनका लागि थोरै त्यो इतिहास, यो 4 वर्षको यो इतिहास, यहाँ धेरै कुराहरू चाहिँ छन् नि त।
हजुर छन्,
सुख त्यही छ, दुःख त्यही छ, पसिना त्यही छ, निद त्यही छ होइन, प्रहार त्यही छ, हाँसो त्यही छ, रोदन त्यही छ, सबै कुरा त्यही छ।
प्रहार त्यही छ, खुसी त्यही छ, त्यही छ एकदम।
थोरै केलाउन मन लाग्यो, कसरी
सुरुको दिनमा यो इतिहास अत्यन्त राम्रो केलाउनु भयो है। 4 वर्ष इतिहास भनौँ न सुरुको। हामी सुरुको दिनमा चाहिँ जब हामीलाई नियुक्ति दियो त्यो बेला पहिलो प्रहार नै हाम्रो कोभिडबाट भयो होइन। त्यस्तो चाहिँ परिस्थितिमा, कठिन परिस्थितिमा हामीले नियुक्ति लियौँ। त्यसै हामीलाई पहिलो प्रहार नै त्यो के भन्छ प्रकृतिले नै दियो होइन।
दियो।
त्यसको बावजुद पनि हामीले चाहिँ मान्छेसँग इच्छा शक्ति भयो भने भेटेर होइन, सम्झना कल्पना शक्तिले पनि चाहिँ एक आपसमा नजिक बनाउन सक्छन् कार्य उद्देश्यले भन्ने कुरा हामी त्यहाँ एउटा प्रमाणित पनि भयौँ। हामी 15 दिन लगभग हामी 15 दिन घरमै बसेर आफ्नो घरमा बसेर योजना बनायौँ, फोनबाट सम्पर्क भयौँ। जब हामी बाहिर निस्किन पाउँछौँ यो कुराहरू सब बाहिर चाहिँ प्रयोगमा लिएर आइहाल्नु पर्छ है भनेर चाहिँ हामी त्यो सल्लाहहरू दिँदै नै हुन्थ्यो हाम्रो। त्यस पछाडि हाम्रो नियुक्ति त भयो, कुर्ची छैन, टेबल छैन होइन। अब कहाँ गएर चाहिँ आफूलाई यो गण्डकी प्रज्ञा प्रतिष्ठान हो भनेर कहाँ चाहिँ चिनाउने होइन, हाम्रो स्थान कहाँ बताउने, त्यो केही थिएन। त्यो हिसाबले हामी शिक्षा निर्देशनालयको हलमा प्रदेश सरकार अन्तर्गत नै, संस्कृति मन्त्रालय अन्तर्गत नै हाम्रो त्यहाँ चाहिँ समन्वय हामी पहिले गएको गइ गऱ्यौँ होइन। जसलाई तिर्खा लागेको छ उही खोला धाउनु पऱ्यो होइन। अनि त्यस पछाडि त्यहाँ गएपछि उहाँले धेरै ठाउँमा तपाईँहरू आफै खोज्नुहोस् छैन छैन भन्नुभयो, तर हामीले कहाँ कहाँ छ त्यस्तो युजलेस ठाउँहरू होइन, अनि त्यो कुरा सबै खोज्यौँ। खोज्दाखेरि त्यहाँ तत्कालको लागि 3टा मात्रै कोठा, 2टा ढोका तर भित्र 3टा कोठा भएको ठाउँमा हामीले प्राप्त गऱ्यौँ। र त्यहाँ हामीले एउटै टेबलमा सदस्य सचिव र उपकुलपतिसँगै बसेर हामी कार्य सम्पादन सुरु गऱ्यौँ। कार्य त्यहाँबाट सुरु गऱ्यौँ, कुलपतिलाई एउटा कोठा होइन, र हामीले त्यसरी सुरु गऱ्यौँ। अब यसरी त हाम्रो त अब यो प्रतिष्ठान त चल्दैन होइन, यति त मेरै घरमा आउनुभयो भने पनि मेरो प्राइभेट एउटा चाहिँ संस्थै योभन्दा व्यवस्थित छ होइन। हामी त एउटा संस्था, व्यक्तिगत संस्था पनि चलाएर चाहिँ यो ठाउँसम्म योगदान दिएको मान्छे अब यो अलिक व्यवस्थित गर्नुपर्छ। जे पनि एउटा राज्यको निकाय हो, राज्यको अभिभावक संस्था हो यो भन्ने हिसाबले त्यो एकदम दिमागमा त्यही कुराले हानिराख्यो। अनि इच्छा शक्ति अघि नै मैले भनेँ नि, त्यसपछि हामी रत्न दरबारतिर नै गयौँ, त्यहाँ खाली थियो त्यो बेलामा। चौथे टुटुङ्गदेखि लिएर तपाईँको सराङकोटको डाँडादेखि लिएर कहाँ कहाँ चाहिँ खाली जग्गा। तर हामीले एउटै मात्रै चाहिँ सल्लाह के गरौँ भने हामीले तत्काल जग्गा त हामीले किन्न सक्दैनौँ, हामीसँग बजेट छैन होइन, भौतिक पूर्वाधारको लागि हामीसँग खासै त्यस्तो चाहिँ रकम छैन, तर हामीले सुरुमा हामीले भाडामा भने पनि चलाउनुपर्छ, एउटा चाहिँ व्यवस्थित गरेर चाहिँ अगाडि लाने, बिस्तारै अनि जग्गाको पनि सुरु गर्ने भने त्यो सोचमा हामी अगाडि बढ्यौँ। र तर त्यो हामीले दिने पैसा चाहिँ राज्यकै ढुकुटीमा जाओस् है, हामीले तिर्ने भाडा त्यतातिर फेरि हामीले अर्को विवेक अपनायौँ। अनि खोज्दै जाँदाखेरि पृथ्वीनारायण क्याम्पसभित्र स्वर्ण जयन्तीको अवसरमा बनाएको त्यो स्वर्ण जयन्ती भवन चाहिँ प्रयोगविहीन अवस्थामा रहेको अति नै दयनीय अवस्थामा हामी त्यहाँ देख्यौँ। त्यहाँ धेरैलाई फेरि त्यहाँ चाहिँ त्यो हल, त्यो ठाउँ चाहिँ लिनको लागि उहाँले धेरैलाई अस्वीकार गरेर पनि पठाउनु भयो। तर हामी प्रतिष्ठानले इच्छा शक्ति हुनुपर्छ र उनीहरूसँग पिआर पनि हुनुपर्दो रहेछ क्या, सबै पब्लिक रिलेसन होइन। त्यो हिसाबले अनि हामीले हाम्रो कार्ययोजनाहरू, प्रतिष्ठानको कार्ययोजनाहरू सबै बताएपछि ओहो, एउटा प्राज्ञिक क्षेत्रभित्र, एउटा कलेजभित्र आफ्नै एउटा विशेष सुहाउँदो प्राज्ञिक एउटा चाहिँ संस्था पाउनु भनेको हाम्रो लागि पनि गौरवको कुरा हो। र यो के अरे यस्तो जीर्ण अवस्थामा रहेको कुरालाई तपाईँहरूले फेरि यसलाई पुनर्जागरण, एउटा पूर्ण रूप दिनुहुन्छ भने हाम्रो लागि त्यो राम्रो कुरा हो भनेर हामीमाथि विश्वास गर्नुभयो अनि उहाँले 16 वर्षको लागि चाहिँ त्यो हामीलाई दिनुभयो। त्यहाँबाट अनि हाम्रो सुरु भयो। र अब त्यस पछाडि गाडी किन्नुहोस्, अब कुलपति उपकुलपति सदस्य सचिवलाई त गाडीको सुविधै हुन्छ होइन, सामान्य अब तपाईँले देखिरहनु भएको। तर हामी एउटा उदाहरणीय एउटा कार्यकाल पनि बन्नुपर्छ पहिलो कार्यकाल भनेर त्यो गाडी किन्न दिएको, स्कर्पियो किन्न दिएको बजेट पनि हामीले चाहिँ हामीलाई गाडी चाहिँदैन, जस्तो भए पनि हुन्छ, एउटा गाडी जस्तो भए पनि हुन्छ, हामी धकेल्दै भने नि हामी चाहिँ गुडौँला होइन। तर हामीलाई त्यो गाडी किन्ने पैसा चाहिँ हामी चाहिँ पहिला भौतिक उसमा चाहिँ हामी कार्यालय व्यवस्थापनमा चाहिँ व्यवस्थित रूपमा चाहिँ बनाउनको लागि हामी यतातिर चाहिँ लगानी गर्छौँ, यसलाई रकमान्तरण गरिदिनुहोस् भनेर हामी त्यो गऱ्यौँ। र आज हामी त्यो गण्डकी प्रज्ञा प्रतिष्ठानको भानु सभा हल चाहिँ आज हामी त्यतिको रूपमा चाहिँ लिएर आएको छौँ। अझै त्यो सम्पन्नता फुल्ली सम्पन्नता भएको छैन होइन, तर त्यसलाई प्रयोगमा लिएर आउनु चाहिँ मिलेको छ। त्यहाँ हलमा कुर्सी छ, टेबल छ, सोफाहरूदेखि लिएर तपाईँ आज सभागृहमा जानु सोफै भेट्दैन, बाहिरबाट लिएर जानुपर्छ होइन। तपाईँ कुर्सी छ त्यति हो, त्यो साउन्ड प्रुफ छैन त्यहाँ सभागृहमा अहिले एकदम बिजोग छ। हामी त्यहाँ चाहिँ प्रतिष्ठानमा हल छ, लाइट छ, तपाईँको साउन्ड छ होइन। तपाईँ कार्यक्रमको लागि एउटा ब्यानर चाहिँ 2000 ब्यानर टाँसेपछि कार्यक्रम उम्किन्छ। त्यो अवस्थामा हामी तयार गरेर राखिदिएका छौँ। अर्थात् मैले भन्न खोजेको इच्छा शक्ति रहेछ सबैभन्दा ठुलो र टिम वर्क रहेछ।
पक्कै पनि यहाँहरूले चाहिँ जग राम्रो बसाल्नु भएको छ होइन।
हजुर,
यहाँहरूको टिमले प्रज्ञा प्रतिष्ठानको जुन चाहिँ कामहरू गरेको छ त्यो एउटा चाहिँ बलियो जगको रूपमा चाहिँ आम मान्छेहरूले लिएका छन्। तपाईँसँग जोडिएका मान्छेहरूले, तपाईँहरूले जोडाउनु भएका मान्छेहरूले होइन प्रज्ञा प्रतिष्ठानलाई चाहिँ हेर्ने त्यो एउटा चाहिँ दृष्टि फरक पार्नु भएको छ होइन। जग बलियो भएको छ, आशा छ अब तला थप्ने मान्छेहरू पनि त्यस्तै खालका आउन् भन्ने होइन, सबैजनाको त्यो आशा छ।
हो हो
जसरी गण्डकी प्रज्ञा प्रतिष्ठानले चाहिँ भाषा, कला, साहित्य विविध विधामा काम गरेको छ होइन, लोप भएका कुराहरू पनि उजागर गरेका छ। अब यो भनिरहँदाखेरि तपाईँहरू ती ठाउँहरूमा पुग्न सक्नुभयो, ती जिल्लाहरूमा पुग्न सक्नुभयो, ती दूर दराजहरूमा पुग्न सक्नुभयो त?
म कुनै पनि कुरा सत्य कुरा बोल्ने मान्छे। मुस्ताङमा हामी पुग्न सकेनौँ र हामी अनेक कोसिस गऱ्यौँ। 11 जिल्लामा चाहिँ मुस्ताङ हाम्रो बाँकी भयो। अरू 10वटै जिल्लामा चाहिँ हामी कुना कन्दा र सबै ठाउँमा हामी पुग्यौँ।
मुस्ताङमा चाहिँ पुग्न नसक्नुको कारण?
एउटा हामीले धेरै खोज्यौँ, त्यहाँको योसँग सम्बन्धित विधाका व्यक्तिहरू खोज्यौँ सम्पर्कमा रहनको लागि, सम्पर्क गर्नको लागि, तर हामीले अलिक भेटेनौँ।
हजुर,
त्यो कारणले गर्दा हामी इच्छा हुँदा हुँदा पनि मुस्ताङमा चाहिँ, के अरे मुस्ताङ र मनाङमा, मुस्ताङमा त हाम्रो अब वर्कसपै भयो होइन, ढोङ्टी बाजादेखि लिएर त्यहाँको रिसर्च, थकाली समुदायको रिसर्च सबै भयो यता मनाङमा चाहिँ।
मनाङ, हजुर। कस्तो एउटा चाहिँ समग्रमा भन्नुपर्दाखेरि चाहिँ होइन, कस्तो छ त देशको या चाहिँ गण्डकी प्रदेशको कला, साहित्य, भाषा, संस्कृति जुन चाहिँ तपाईँले निकालेर निचोडेर ल्याउनु भएको छ कि छैन है, या चाहिँ आफ्नै जातले पनि भुलिरहेका ती चिजहरूलाई चाहिँ यहाँले चाहिँ संरक्षण गर्नुभएको छ नि होइन।
हजुर हजुर,
अब त्यो संरक्षण गण्डकी प्रज्ञा प्रतिष्ठानको मात्रै पक्कै पनि होइन होला, सम्बन्धित व्यक्ति, सम्बन्धित जात, समुदायहरूको पनि होला।
समुदाय हो हो।
कसरी हस्तान्तरण गर्नुहुन्छ त अब?
एउटा गण्डकी प्रज्ञा प्रतिष्ठान भनेको अभिभावक संस्था हो। जस्तो तपाईँले तपाईँको समुदायमा केही गर्न इच्छुक हुनुहुन्छ भने संस्कृति, भाषा, साहित्यको लागि आफ्नो योजनालाई सुनाउने ठाउँ र त्यो योजनालाई सार्थकताको साथ अगाडि बढाउनको लागि चाहिँ एउटा अभिभावक संस्था भनेको, आवश्यक संस्था भनेको गण्डकी प्रज्ञा प्रतिष्ठान हो। गण्डकी प्रज्ञा प्रतिष्ठानले त्यो भूमिका निभाउने हो। खासमा विभिन्न भाषा संस्कृति, विभिन्न समुदायको एउटा चाहिँ उहाँहरूको एउटा ऐतिहासिक कुराहरूलाई, पाठहरूलाई, संस्कृति, दर्शन, ती चिजहरूलाई सूचीकृत गराइदिने हो होइन। यो समुदायका यी चिजहरू छन्, यो कुराहरू लोपोन्मुख अवस्थामा छन्, यी कुराहरू चाहिँ संरक्षणमै छन् भन्ने कुराहरू, ती सबै कुराहरू अवगत गराइदिने हो। र कतिपय कुराहरू लोपोन्मुख अवस्थामा पुगेको कुराहरूलाई हामीले बजेटहरू त्यहाँ चाहिँ दिएर होइन, उपलब्ध गराएर त्यहाँको समुदायलाई सक्रिय बनाएर ती चिजहरू सबै चिजहरू अभिभावक संस्थाले गर्ने हो। हामीले चाहिँ खास प्रतिष्ठानले चाहिँ त्यो काम गरिरहेको छ।
यहाँले चाहिँ त्यो अभिभावकत्व दिन सक्नु भएको छ त? सक्नुभयो?
जहाँसम्म लाग्छ हामीले सक्दो कोसिस गऱ्यौँ।
कास्की क्षेत्रकै कुरा गर्न मन लाग्यो मलाई। कास्की क्षेत्र पनि विभिन्न जात जाति, भाषा, साहित्य, संस्कृतिको एउटा चाहिँ साझा फुलबारी हो, त्यो धनी पनि छ कास्की क्षेत्र होइन।
हजुर, हो,
यहाँहरूले गर्नुभएको कामहरू, विभिन्न समुदायसँग मिलेर गर्नुभएका कामहरू या चाहिँ लोप हुन लागेका संस्कृतिहरू होइन, त्यो चाहिँ तपाईँहरूले सम्झिरहँदाखेरि यो यो काम गरेँ भन्ने चाहिँ सम्झिरहँदा चाहिँ कसरी सम्झिनुहुन्छ कास्कीभित्रकै कुरा गर्नुपर्दा?
कास्कीभित्रकै कुरा मात्रै होइन, जिल्ला वाइज जाँदाखेरि त धेरै छन् होइन।
हो।
कास्कीभित्रकै कुरा जस्तो बाटिल चोर धेरै परै नजाउँ, गन्धर्व समुदायको तरवारी गीत जो बिहा उहाँहरूको व्रतबन्ध, बिहा, शुभ विवाह त्यो कार्यमा चाहिँ नाचिने गाइने गीत, व्रतबन्धमा चाहिँ त्यस्तो कार्यमा चाहिँ नाचिने गाइने गन्धर्वहरूको तरवारी गीत 40 वर्ष यता चाहिँ देख्न छोडेको। त्यो चिजलाई हामीले त्यो गीतहरू खोज्यौँ, रिसर्च गऱ्यौँ, त्यसपछि त्यो गीतलाई चाहिँ रेकर्ड गऱ्यौँ।
होइन। त्यस्तै क्रममा उहाँहरूकै माइत नबसे भने सेम त्यही परिवेशमा चाहिँ त्यो दुईवटा। त्यस पछाडि फेरि गन्धर्व समुदायको इतिहाससँग जोडेको, पुर्खाइदेखि जोडिएको कुरा चाहिँ सारङ्गी वाद्यवादनको यन्त्र होइन। सारङ्गीहरू पनि हामीले चाहिँ त्यहाँ चाहिँ त्यही समुदायलाई चाहिँ हामीले प्रशिक्षण कार्यक्रमहरू चाहिँ धेरै पटक राख्थ्यौँ होइन, विभिन्न कार्यक्रमहरू दियौँ। त्यस्तै किसिमले कास्कीमा रहेका टोपोनोमी अन्तर्गतको जस्तो स्थलगत, अब हिजो बैदाम थियो, आज हलन्चो कसरी रह्यो, कारण के हो होइन। आज फेवा लेक भनेर भन्न लागिसक्यो अहिले। हिजोको चिली नासा भन्ने थियो, आज सिक्लेस भन्छ, त्यो त अङ्ग्रेजी नाम हो नि। त्यो त एउटा चाहिँ हिउँ झर्ने ठाउँ होइन, अत्यन्त सुन्दर प्रकृतिले अत्यन्त राम्रो ठाउँ, साथ दिएको ठाउँ, कहीँ यहाँ चाहिँ बिरामी नहुने ठाउँ, यहाँको वातावरण एकदम चाहिँ उत्कृष्ट भनेर पो सिक्लेस भनेर राखेको पछि विदेशीहरूले। तर त्यो खास त्यहाँको स्थानीय नाम के हो, अर्थात् त्यस्ता त्यस्ता चिजहरूको बारेमा पनि हामीले कास्कीको धेरै जस्तो रूपाकोटको बारेमा होइन, यो सबै चिजहरूको धेरै विषयवस्तुहरूको बारेमा हामीले यहाँ चाहिँ काम गऱ्यौँ। विभिन्न सङ्घ संस्थाहरूसँग नेवाः खला गुरुङदेखि लिएर चाहिँ गुरुङ समाजहरू, ब्राह्मण समाजहरूदेखि लिएर हरेक गुरुङ मगर सबै समुदायसँग चाहिँ हामीले सहकार्य गरेर भाषाको लागि तालिमहरू चलाइदिने होइन, त्यहाँको कुनै लोपोन्मुख चिजहरू छ भने त्यहाँको संस्कृतिहरूको संरक्षणको लागि तालिमहरू चलाइदिनेदेखि लिएर हरेक हामीले चाहिँ धेरै कार्यहरू चाहिँ गऱ्यौँ।
पोखरामा पर्यटनलाई एउटा हिसाबले पनि हेरिन्छ, पोखरालाई होइन, पर्यटकको हिसाबले पनि हेरिन्छ।
हजुर,
अब यसो भनिरहँदाखेरि संस्कृति कलालाई पनि त पर्यटनसँग जोड्न सकिन्छ नि। जस्तै अब पोखरा आइसकेपछि त्यो हिमाल, त्यो ताल मात्र होइन, त्यो प्राकृतिक सुन्दरता मात्र होइन, आफ्नो मौलिकता पनि दिन सक्नु पर्यो भन्ने कुरा हो।
अवश्य। हो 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 हो।
पोखरा आइसकेपछि त्यो खालको चाहिँ छैन कि, अर्थात् कुनै पनि जात जातिको एउटा चाहिँ संस्कृति हेरौँ न भन्ने हो भने त्यो चाहिँ माहौल मिलाउन सकेको छैन। यो कुरालाई चाहिँ प्रतिष्ठानले चाहिँ कसरी हेरेको छ?
अघि मैले भने तपाईँले पहिलो प्रश्न तपाईँहरूको कार्यकालमा तपाईँले सोच्नुभएको सबै सम्पन्न भयो भनेर भन्नुभएको थियो नि। इच्छा शक्ति छ, कल्पना शक्ति धेरै छन्, कल्पनाहरू धेरै गरेका थियौँ, तीमध्येकै यो पनि हो। तर क्रमबद्ध तरिकाले हामी काम गर्दै आएको थियौँ। पहिला त हल तयार हुनु पऱ्यो नि, भगुन्डो बनाउनुभन्दा पहिला त ग्राउन्ड तयार हुनु पऱ्यो होइन। त्यस्तै हिसाबले अनि खेलाडी पनि तयार हुनु पऱ्यो हो। कम्पनीले बनाउँछन्, त्यसपछि खेलाडीले इच्छुक राख्छन् र इच्छा राख्छन् र त्यसपछि मैदान चाहियो। त्यही हिसाबले हामीले चाहिँ हाम्रो इच्छा त्यो थियो, एउटा इच्छा कार्ययोजनाहरूमा चाहिँ, अनि त्यसको निम्ति हामीले हल निर्माण गऱ्यौँ। त्यस पछाडि विभिन्न संस्कृतिहरू लोपोन्मुख नाचहरूको पनि हामीले रिसर्च गऱ्यौँ। लगभग 50भन्दा माथि, 75भन्दा लगभग 100 जति पुग्यो होला अहिले है। 75 त हामीले अब त्यो रिसर्चबाट नै एक समुदायको तिनवटा उसको बारेमा नै रिसर्च गरेको त्यो बेलामा होइन, तिनवटा लोपोन्मुख गीत सङ्गीतको बारेमा र जातीय संस्कृतिको बारेमा भनेर चाहिँ पहिचानको बारेमा सुरुकै वर्षमा चाहिँ 15वटा मात्रै त्यसै पुगिहाल्यो होइन। त्यो हिसाबले अनि हामीले सोच्दै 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 जस्तो संस्कृतिको हिसाबले के अरे पर्यटनलाई चाहिँ हामीले कति यो माछा पोछ्रे फेवाताल मात्रै देखेर मात्रै पर्यटन आउँछ भन्ने छैन नि, त्योसँग अरू पनि धेरै कुराहरू छन् विकल्प होइन, त्यसमा प्रशस्त अरू पनि माध्यमहरू छन् भन्ने किसिमले जसरी हामी सौरा जाँदाखेरि थारू कल्चर हामी नहेरी फर्किन्छौँ, नहेरिकन चाहिँ मन सन्तोक लाउँदैन नि होइन।
लाग्दैन।
म जतिपटक गए पनि म त्यतिपटक हेर्छु कि होइन, त्यहाँको विशेषता त्यो हो। पोखरा आउँदाखेरि पनि पोखरा त झन् ठुलो ठाउँ होइन, हरेक समुदायको एउटा चाहिँ राजधानी हो अहिले त गण्डकी प्रदेशकै। त्यो हिसाबले हामीले त्यो गण्डकी प्रज्ञा प्रतिष्ठानको भानुहरूमा चाहिँ हरेक बेलुका कमसेकम 50 देखि 100 जना कलाकार प्रदेश सरकारले पाल्न सक्यो भने प्रदेश सरकारले पैसा दिन परेन, त्यो सबै आइडिया हामीसँग छ। किनभने हिजो म त्यही पर्यटनसँग जोडेको संस्कृतिलाई चाहिँ हामी पर्यटनसँग जोडेर चाहिँ व्यवसाय गरेको मान्छे म। डाँफे कला मन्दिरमा होइन, 2027 सालमा चाहिँ स्थापना भएको डाँफे कला मन्दिरमा जो हामीले चाहिँ बाहिरबाट आउने टुरिस्टहरूलाई होइन, पर्यटकहरूलाई चाहिँ त्यो बेलामा त आन्तरिक पर्यटकहरूको त्यति उस थिएन होइन, चहलपहल थिएन, बाहिरबाट आउनेलाई हामी डलरमा चाहिँ हामीले संस्कृति चाहिँ हामीले प्रदर्शन गर्थ्यौँ।
एकदम।
त्यो सब अनुभव भएको मान्छे म। त्यो हिसाबले अब त्यो गण्डकी प्रज्ञा प्रतिष्ठानमा हरेक बेलुका त्यो कार्यक्रम हुनुपर्छ। कहिले एक बेलुका मगरको संस्कृति, यो एक बेलुका मगरको संस्कृति कौरा होस्, सोरठी होस्, महारानी होस् त्यहाँ होइन, झ्याम्रे होस्, एक बेलुका नेवारको संस्कृति, हामीले त्यो सबै तालिका बनाउनु।
एकदम।
जस्तो हामी होटलमा जाँदाखेरि मेनु हेर्छौँ, त्यस्तै तरिकाले हाम्रो डिजिटल रूपमा चाहिँ हाम्रो सबै अनलाइनमा मन्थली रूपमा नै हामीले तालिका बनाइदिने। यसमा गुरुङको यो बार, नेवारको यो बार, ब्राह्मण अथवा क्षेत्रीय समुदायको यो बार, गन्धर्वको यो बार, नेवारको यो बार, दुराको यो बार, यो जति पनि यो गण्डकी प्रदेशमा छन्। अनि एक ओरिजिनल संस्कृति पनि कल्चर पनि हेर्न पाउने भयो।
एकदम।
दोस्रो त्यो समुदायलाई इन्करेज पनि भयो हो। त्यो संस्कृति संरक्षण, ए हाम्रो संस्कृति यसरी पनि व्यवसाय गर्न सकिँदो रहेछ, संस्कृतिबाट आम्दानी पनि गर्न सकिँदो रहेछ। जस्तो अहिले होमस्टेहरू गर्छन्, घरकै भात एकदम आतिथ्य तरिकाले दियोस् होइन, अनि त्यसैबाट पनि व्यावसायिकीकरण अपनाऊ भन्ने कुन जुन अभियान छ नि, आफ्नो गाउँ आफै बनाऊ भन्ने, त्यो हिसाबले संस्कृतिबाट पनि धेरै छन्। त्यस कारणले गर्दा अहिले हामीले संरचनाको हिसाबले हल तयार छ, सबै चिज तयार छ। अब बाँकी त्यो एउटा टिमलाई समन्वय गरेर, समुदायसँग समन्वय गरेर त्यसलाई सञ्चालन मात्रै गर्न बाँकी छ। अनि त्यो सबै अनलाइन बुकिङ टिकटहरू, अब विभिन्न किसिमको यहाँ चाहिँ होटल रेस्टुरेन्टहरू के अरे लजहरू छन् होइन, 5 स्टार होटलहरू।
ल
जस्तो अब हामीले त्यो बेलामा हरेक बेलुका त्यसरी डाँफे कला मन्दिरमा चाहिँ कार्यक्रम गर्दाखेरि हरेक होटलको उसहरूले चाहिँ बुकिङ गर्नुहुन्थ्यो उहाँले फोनबाट, आज हाम्रो गेस्ट चाहिँ यतिजना आउँदै हुनुहुन्छ, हाम्रो लागि यतिवटा टिकट भनेर त्यसरी भन्नुहुन्थ्यो कि। त्यो हिसाबले गण्डकी प्रज्ञा प्रतिष्ठानले त्यो कार्य गरेको खण्डमा त्यहाँ राज्यले एक रुपियाँ लगानी गर्नु पर्दैन, त्यहाँ आम्दानी हुन्छ, झन् उल्टो राज्यलाई आम्दानी हो।
राज्य
र प्रदेश सरकारले गण्डकी प्रज्ञा प्रतिष्ठानले सयौँ कलाकारलाई पनि रोजगारी दिए जस्तो हुने। एक नम्बर कुरा चाहिँ संस्कृतिको संरक्षण प्रवर्धन होइन, 2 नम्बर कलाकार रोजगारी भए, 3 नम्बर पर्यटनलाई एक दिन भने पनि एक बेलुका भए पनि उनको स्केड्युल चाहिँ बढ्ने भयो, रुटिन बढ्ने भयो पोखरा बसाइ होइन।
बढ्ने भयो।
त्यसैले धेरै छन् यहाँ त्यस्ता माध्यमहरू
भनिसकेपछि त यहाँहरूले काम गर्न बाँकी थुप्रै रहेछ, तर समयको अभाव भयो कि भन्ने चाहिँ महसुस भएको छ यहाँलाई।
छन् थुप्रो हो एकदम।
यो प्रतिष्ठानले चाहिँ नयाँ सर्जकहरूको पहिचान र अनि उनीहरूको लागि प्रोत्साहनका लागि चाहिँ के काम गर्यो त?
यो एउटा सम्मान कार्यक्रम, सम्मान तथा पुरस्कृत कार्यक्रमहरू पनि हामीले गऱ्यौँ होइन। वर्षैपछि हामीले सुरुको वर्षमा चाहिँ हामीसँग त्यस्तो बजेट थिएन, प्रदेश सरकारले यति हाँसो लाउँदो गरेर पनि हाम्रो प्रस्तावहरू के कलाकारलाई स्रष्टाहरूलाई सम्मान पनि गर्नुपर्छ र, त्यसरी पनि हामीलाई चाहिँ त्यस्ता वचनहरू पनि प्रहार भए। त्यस कारणले गर्दा मलाई लाग्छ तपाईँहरूको यो एकदम लोकप्रिय टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने राज्यको हरेक जिम्मेवारी निकायमा सम्बन्धित निकायका व्यक्ति सम्बन्धित ठाउँमा रह्यो भने बल्ल त्यो निकायले न्याय पाउँछ। यसमा विशेष ध्यान पुर्याउनु जरुरी छ। त्यो कारणले हामीले धेरै माग गऱ्यौँ, तर हाम्रो बजेट थिएन त्यो बेलामा। अनि हामीले जे परे पर्छ उठाएर भने पनि दिउँला बरु भन्दा हामी भनेर 25-25 हजारले नगद राशिसहित हामीले सुरुकै वर्षमा हामीले सम्मान कार्यक्रमलाई चाहिँ नगदसँग पनि जोड्यौँ हामीले। त्यस पछाडि हामीले 1-1 लाखको रूपमा हामीले चाहिँ अगाडि बढायौँ। त्यस पछाडि 50-50 अनि 1-1 लाख गर्दै हामीले बढाउँदै लिएर आयौँ कि। त्यसरी हामीले सम्मान पनि दिने, पुरस्कृत पनि गराउने, अनि प्लस अग्रजलाई त्यो एउटा छुट्टै विधागत पुरस्कार, जस्तो साहित्यबाट तपाईँलाई छुट्टै एउटा विधागत यस वर्षको साहित्यको प्रज्ञा पुरस्कार भनेर चाहिँ त्यसरी दिइन्छ भने, अनि नारी सम्मान फेरि छुट्टै होइन, नारी जहिले पनि कहिले ओझेलमा नपरोस् सम्मानबाट भनेर त्यो विधागत टाइटलमा पनि उसले पाउने भए र नारी सम्मान छुट्टै पनि उहाँले पाउनुहुन्छ है।
एकदम।
अनि त्यसपछि युवाहरूलाई पनि प्रोत्साहन गर्नुपर्छ भनेर फेरि युवा पुरस्कार, प्रोत्साहन पुरस्कार भनेर पनि हामीले चाहिँ 25-25 हजारले त्यसरी पनि हामी काम गऱ्यौँ सम्मानको हकमा चाहिँ।
प्रतिष्ठानमा 4 वर्ष काम गरिरहँदाखेरि देखेका चुनौती, भोगेका चुनौतीहरू कस्तो रह्यो त तपाईँको?
हजुर, धेरै प्रशस्तै। अनि फेरि मलाई फेरि गोरे गुरुङ यस्तो जुन ठाउँमा चुनौती छ त्यही ठाउँमा काम गर्न रुचि राख्ने मान्छे, त्यसैमा बल्ल आफ्नो दक्षता चाहिँ देखाउन पाइन्छ भन्ने चाहिँ त्यो सिद्धान्तको मान्छे, जहाँ चुनौती छ त्यहाँ काम गर्न एकदम रमाइलो मान्ने मान्छे।
उपकुलपति भइरहँदाखेरि आशा चाहिँ कुलपतिको पनि त हुन्छ नि, के छ त योजना?
सायद कति देख्नुभयो उपकुलपतिको जिम्मेवारी पाउँदाखेरि म त्यो कुर्सीमा मलाई भेट्न धेरै गाह्रो भयो, किनभने म भुइँ मान्छे, म भुइँमै दौडिरहेको थिएँ कि कहिले रिडीतिर पुग्थेँ, कहिले लसर्का बेसीतिर पुग्थेँ, कहिले नगरकोट अमलटारतिर पुग्थेँ, कहिले कहाँ चितीतिर पुगिरहेको थिएँ, कहिले कहाँ सात बिसीतिर, कहिले कता कता हामी पुगिरहेको थियौँ। किनभने म भुइँ मान्छे, भुइँ मान्छेले भुइँ मान्छेकै कुराहरू सुन्यो भने बल्ल चाहिँ जग राम्रो हुन्छ भन्ने सिद्धान्तको मान्छे। त्यस कारणले गर्दा मेरो दायित्व भनेको जहाँ रहेर पनि काम आफूले आफ्नो दायित्व पुरा गर्ने हो। त्यस कारणले गर्दा म कुनै आकाङ्क्षी व्यक्ति चाहिँ होइन, एकदम धेरै इच्छाहरू भएका व्यक्तिहरू। इच्छा भनेको आफ्नो विषयमा काम गर्न पायो भने मलाई त्यो नै एकदम चाहिँ सबैभन्दा सन्तुष्टिको विषय। अनि पद मेरो लागि ठुलो होइन भन्छु म चाहिँ है, पद चाहिँ मेरो लागि ठुलो होइन, काम गर्ने मान्छेले जहाँ बसेर पनि काम गर्न सक्छ भन्ने सिद्धान्तको व्यक्ति म है। त्यस कारणले गर्दा मलाई त्यस्तो केही इच्छा छैन होइन।
ठिक छ, मलाई राज्यले मैले गरेको कामको मूल्याङ्कनले राज्यलाई काहीँ न काहीँ चाहिँ तपाईँको उपस्थितिमा चाहिँ राज्यलाई फेरि थप चाहिँ एउटा चाहिँ सहयोग मिल्छ भन्नुहुन्छ भने राज्यको निकायबाट चाहिँ व्यक्तिहरूले चाहिँ मेरो कामको मूल्याङ्कनलाई चाहिँ त्यसरी चाहिँ मनन गरेर चाहिँ उहाँले भन्नुहुन्छ भने मैले त्यसलाई नाइ भन्दिनँ। किनभने यो काम गर्नुहोस्, तपाईँले गरिरहेको काम यहाँ आएर गरिदिनुहोस् है भन्नुको लागि त मैले त त्यसमा त अस्वीकार त गर्न मिल्दैन। तर म उपकुलपति भएँ, अब कुलपति हुन्छु, अब मेरो दाबी छ यसमा चाहिँ होइन, भनौँ त्यस्तो चाहिँ मलाई लाग्दैन। यो सबै जिम्मा म काम गर्ने कर्ममा रमाउने व्यक्ति हो, सबै यहाँहरूलाई नै जिम्मा दिन्छु। आवश्यक छ मलाई अनुरोध गर्नुहोस्, आवश्यक छैन त्यहाँ जो जानुहुन्छ मेरो फेरि म अब अहिले म बाहिर छु, तर मेरो अभिभावक संस्था हो, घर हो। त्यो अभिभावक घरलाई, त्यो जगलाई बलियो बनाउनुलाई म हरदम म आफ्नो ठाउँबाट सहयोगमा रहन्छु।
पक्कै पनि।
हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब अघि हामीले भाषा साहित्यको कुरा मात्रै आयो, अब हामीले नाट्य सम्बन्धी धेरै कामहरू गऱ्यौँ होइन, पुस्तक प्रकाशनहरू पनि धेरै कामहरू गऱ्यौँ होइन, स्वास्थ्य बिमादेखि लिएर तपाईँको परिचयपत्र वितरणदेखि लिएर बायोग्राफी निर्माणहरूदेखि लिएर भाषाको कक्षाहरू सञ्चालन, सङ्गीतको कक्षाहरू सञ्चालनदेखि लिएर होइन, स्थलगत उसहरूको इतिहासहरूको चाहिँ नामाकरणको बारेमा चाहिँ हामीले रिसर्चहरू गऱ्यौँ। विभिन्न किसिमको हामीले सकेसम्म अब ललित कला होइन, अब आर्ट एक्जिबिसनहरू हामीले गऱ्यौँ। त्यस पछाडि विदेशी सङ्घ संस्थाहरूसँग, विदेशी यस्तै हाम्रो निकायहरूसँग पनि हामीले चाहिँ भगिनी सम्बन्धहरू पनि हामीले चाहिँ अगाडि बढायौँ होइन। र हामीले नेपालमा पहिलोपटक नेपालका सबै प्रज्ञा प्रतिष्ठानहरूबिच चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू गऱ्यौँ होइन। समग्रमा भन्नुपर्दा हामीले आफ्नो तर्फबाट सकेको अनुभवहरू त्यहाँ गएर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ प्रयोगमा लिएर आउने काम गऱ्यौँ। अन्तिममा म के भन्न चाहन्छु भने जुन ठाउँ जुन विषयको लागि स्थापना गरेको हो, जुन ठाउँ जुन विषयको लागि त्यो स्थान त्यहाँ चाहिँ खाली छ, त्यस्ता स्थानहरूमा त्यसमा नेतृत्वकर्ताहरू चाहिँ सही त्यही विषय अन्तर्गतका सही व्यक्तिहरूलाई चाहिँ त्यहाँ चाहिँ लानुपर्छ, त्यस्तालाई मौका दिनुपर्छ भन्ने मेरो चाहिँ राज्यलाई चाहिँ यो चाहिँ मेरो चाहिँ सुझाव हो। अर्थात् फेरि यसमा पनि हामी भ्रम पर्नु हुँदैन। काम गर्ने व्यक्ति एउटा हुन्छन् र चर्चामा आउने व्यक्ति अर्को छन्, दुई लेयर छन् यहाँ बजारमा यतिखेरको समयमा। तपाईँ चर्चामा आउने व्यक्ति, चर्चामा आउन चाहने व्यक्तिलाई मात्र रोज्नुहुन्छ कि तपाईँ कार्य सम्पादनमा दक्ष व्यक्तिलाई रोज्नुहुन्छ? यसमा चाहिँ नचुक्नुहोस् भन्छु मैले राज्यलाई चाहिँ होइन। जहाँसम्म लाग्छ अघिल्लो सरकारको नेतृत्वले यो कुरामा चुक्नु भएन होइन। समुदाय पनि त्यहाँ सबै समावेशी थिए होइन, हरेक समुदाय, जस्तो कुलपति एक समुदायको, उपकुलपति अर्को समुदायको होइन, सदस्य सचिव अर्को समुदायको, परिषदका सबै प्राज्ञहरू सबै जिल्लाहरू सबै समेटेको थिए होइन। कता कता लाग्छ फेरि त्यहाँ ललित विभागको चाहिँ समेटेन भन्छन्, तर राज्यले नसमेट्ने होइन, त्यहाँ ललित विभागका व्यक्तिहरूले नै इच्छा राखेनन्। त्यो कुरो चाहिँ आज मैले प्रस्ताइदिनुपर्छ। सुरुकै दिनमा चाहिँ गण्डकी प्रज्ञा प्रतिष्ठान मुर्दाबाद पनि भनेका हुन् ललित कला प्रज्ञा प्रतिष्ठानको टोलीहरूले, तर ललित कला प्रज्ञा प्रतिष्ठानको टोलीहरूको त्यहाँ चाहिँ आफै आफ्नै इच्छा त्यहाँ जाहेर नभएपछि त बोलाउने कुरो त भएन नि राज्यले त होइन। तर राज्यले जुन व्यक्तिहरूलाई त्यहाँ चाहिँ एउटा कार्य गर्ने सुअवसर दिए, तर त्यो कार्य सम्पादन शैली हेर्दाखेरि त्यसको भोलिपल्टदेखि चाहिँ फेरि ए टिम चाहिँ फेरि गतिलो आएको रहेछ नै भन्ने हिसाबले सबैलाई समेटेर लाँदाखेरि कसैले पनि फेसबुकमा प्रहार गरेनन् हामीलाई। यो सबैभन्दा अहिले त स्वतन्त्रता छ नि सबैलाई, सानो कुरो चित्त बुझेन नि गण्डकी प्रज्ञा प्रतिष्ठान मुर्दाबाद भन्न सक्थ्यो, तर तपाईँले एउटा स्ट्याटस चाहिँ देखाउनुहोस्,
हो, छैन, त्यो चाहिँ देखिएन।
हेर्नुहोस् है, त्यहाँ हामीले कसैलाई केही भनेका थिएनौँ, कसैलाई बन्देज गरेका थिएनौँ, तर हामी सधैँ सचेत थियौँ कि हामी राजनीतिभन्दा माथि उठ्नुपर्छ, हरेक कुरामा सबैलाई समेटेर लानुपर्ने हुन्छ होइन, हरेक कुरामा आफ्नो विषयलाई शिरमाथि राखेर चाहिँ त्यसको दायित्व पुरा गर्नुपर्छ भन्ने त्यता मात्र हामी केन्द्रित रह्यौँ। त्यो हिसाबले हामीलाई जहाँसम्म लाग्छ त्यस्ता अप्ठ्यारा चुनौतीहरू कहिले आएनन्। र अबको कार्यकाल अत्यन्त राम्रो व्यक्तिहरू, कृति मात्रै धेरै निकालेँ मैले भन्ने खालको त्यस्ता व्यक्ति नल्याउनुहोस्। ती व्यक्तिहरू भुइँ मान्छे होस्, उहाँहरूको नेतृत्वमा कस्ता कस्ता कार्यक्रमहरू गरे त्यो चिजहरूको इतिहास हेरेर आफ्नो क्षेत्रमा उसले कसरी चाहिँ कार्यहरू गरिरहेछन् त्यो चिजहरूको इतिहास हेरेर र एकदम सक्रिय जुझारु व्यक्तिहरूलाई चाहिँ लिएर आउनुपर्छ। उमेर होइन यसमा, जुङ्गा फुलेको र कपाल फुलेको व्यक्तिलाई महत्त्व दिनुपर्छ भन्ने कुरा होइन, उहाँहरूको पनि हुन्छन् आफ्नो दक्षता, तर सबै कुराहरू चाहिँ समायोजन गरेर चाहिँ समावेशी गरेर चाहिँ लिएर आउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ सुझाव हो राज्यलाई।
यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
पब्लिक 4K television जुन यतिखेर आम नेपालीहरूको एकदम चाहिँ मन मस्तिष्कमा चाहिँ रहन सफल यो टेलिभिजन मार्फत आफ्नो 4 वर्ष कार्यकालको चाहिँ एउटा चाहिँ अनुभवहरू जुन यहाँ चाहिँ व्यक्त गर्ने एउटा सुअवसर प्राप्त भयो, यसको निम्ति तपाईँ लगायत टेलिभिजन परिवारलाई एकदम धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम पब्लिक डायरी आजको लागि यति नै। बिदा चाहन्छु। नमस्ते।